हामी हेप्जिबा म्युजिक हलमा छौँ। अहिले हाम्रो आइएफजिएफ मिडिया ग्रुपबाट निर्माण भएको नयाँ इसाई चलचित्र फाइनल डेस्टिनेसन भर्खरै एउटा प्रदर्शन सकिएको छ। एकदमै सोचे भन्दा बढी दर्शकहरूको उपस्थितिको कारणले गर्दाखेरि हामी सम्पूर्ण इन्टायर टिम एकदमै धेरै खुसी छौँ र विशेष गरिकन आज चाहिँ मलाई एकदमै धेरै खुसी लागेको छ, कारण सबै दर्शकवृन्दहरू विशेष गरिकन विभिन्न मण्डलीबाट, मण्डली बाहिरबाट पास्टर अगुवाजनहरू, मिसनरीहरू, इभन फरेनर्स हाम्रो मित्रहरू पनि आउनुभएको थियो र फिल्मको बारेमा प्रतिक्रिया लिँदाखेरि एकदमै राम्रो, सबै क्षेत्रलाई समेटेर बनाउनु भएको छ अनि धेरैले आशिष पाउनु भएको कुरा हामीले फिडब्याक पाउँदाखेरि चाहिँ एकदमै एक्साइटेड भएका छौँ र विशेष गरिकन हामी यही प्रार्थना पनि गर्छौँ अबका दिनहरूमा यो फाइनल डेस्टिनेसन मुभी जहाँ जहाँ हामी देखाउनेछौँ तपाईँहरूको माया, प्रार्थना, स्नेह र उत्साह लगातार रूपमा भइरहेको होस् र नेपाली इसाई मिडियाले पनि यो क्षेत्रबाट अबको पुस्ताहरूलाई हात हातमा, घर घरमा असल कुराहरू र सुसमाचार पुर्याउन सकोस् भन्ने हाम्रो पनि प्रार्थना छ र हामी पनि त्यसरी काम गर्न चाहन्छौँ, जसले गर्दा मण्डलीलाई, जवानहरूलाई, विश्वासबाट टाढा भएकाहरूलाई, मिसनरीहरूलाई, खेदो र सतावटमा पर्नुभएकाहरूलाई र लामो समयदेखि सेवकाईमा रहनुभएका सेवकहरूलाई पनि एउटा उत्साह अनि पवित्र आत्माको भरिभरि परमेश्वरको वचन, शिक्षा र सन्देश चाहिँ मिलोस् भन्ने हाम्रो प्रार्थना छ। प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। Thank you.
परमेश्वरलाई एकदमै धेरै धन्यवाद होस्। क्याप्टेन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। बाइबल हाम्रो स्रोत हो। हालेलुया। र उद्धार, मुक्ति, अनन्त जीवन र यो सबै कुराको ज्ञान हामीले उहाँबाट पाएको हो भने हामीले यसमा क्रेडिट लिनुपर्ने केही पनि छैन। उहाँले हामीलाई सिकाउनु भयो, हामीले सिक्यौँ। उहाँले हामीलाई दिनुभयो, हामीले गऱ्यौँ। उहाँ हुनुहुन्छ, हामी हुनेछौँ र उहाँका प्रतिज्ञाहरू हामीसँग छन् र हामी त्यो कुराहरू अनुसार अगाडि गयौँ भने हामी जहाँ गए तापनि सफलता पाउनेछौँ। आमेन। यहोशूलाई त्यही भन्नुभयो, आज हामीलाई पनि उहाँले त्यही भन्नुहुन्छ, तिमीहरूसँग के छ, होइन? अब्राहमलाई, मोशालाई त्यही भन्नुभयो, इजरायलीहरूलाई छुटकारा दिनको निम्ति जब उहाँले होरेब पहाडमा बोलाउनु भयो, मोशासँग केही थिएन, उनी भेडा गोठालो थिए। अनि उनले भन्नुभयो, तिमीसँग के छ? मोशाले भन्नुभयो, लट्ठी फ्याँके। त्यहीँबाट आश्चर्य कर्म। आमेन। र म धेरै पटक भन्ने गर्छु, यो समय अलिकति डिजिटलाइज समय छ, मिडिया अनि आर्ट एन्ड इन्टरटेनमेन्टको समय छ। सबै मान्छेहरूलाई यो मनपर्छ। एउटा रिसर्चले के पत्ता लगाएको छ भने विश्वका 80% मानिसहरू चाहिँ मिडियामा इन्भल्भ हुन चाहन्छन्। आमेन। अनि 10% मानिसहरू मिडियालाई हेर्न चाहन्छन् र 10% मानिसहरू मात्रै नम छन्। अनि यसो हुँदाखेरि हामी आइएफजिएफ मिडिया ग्रुपले चाहिँ विशेष गरिकन यो समय हामी योभन्दा अगाडि हाम्रो चर्चबाट, जस्तो अघि राजु रिसाल जसले गीत गाउनुभयो, अनि उहाँ मेरो श्रीमती ज्वाला क्रिस्टिना, उहाँहरू क्वायर लिडर हुनुहुन्छ हाम्रो चर्चमा। अनि हामी थुप्रै क्रुसेडहरू गर्थ्यौँ अनि स्ट्रिट प्रोग्रामहरू गर्थ्यौँ म्युजिकहरूद्वारा। तर हामीलाई थाहा छ अहिले यो समय छैन, धेरै गाह्रो छ। तर अबको समय चाहिँ यदि हामीले मिडियाद्वारा अथवा आर्ट एन्ड इन्टरटेनमेन्टद्वारा, त्यो म्युजिक भिडियोद्वारा होस्, गवाहीद्वारा होस् अथवा फिल्महरूद्वारा होस्, यी सबै कुराहरूलाई प्रयोग गरेर अथवा फेसबुक अथवा तपाईँको चाहिँ जति पनि सोसल मिडियाबाट राम्रा कुराहरूद्वारा यदि हामीले सुसमाचार सम्प्रेषण गर्न सक्यौँ भने यो समयमा, यो जमानामा हामीले मानिसको हात हातमा असल कुराहरू र सुसमाचार पुर्याउन सक्छौँ। आमेन। अबको समय, एक समय हामी बोल्ने समय थियो भने अब चाहिँ मिडिया अथवा टेक्नोलोजी अथवा ग्याजेट सुसमाचार बोल्नको निम्ति हामीले प्रयोग गर्नुपर्छ। आमेन। परमेश्वरलाई ताली बजाएर धन्यवाद दिउँ। अनि यसै सिलसिलामा 2015बाट हामीले यो क्षेत्रमा काम गर्दैछौँ। मण्डलीको सेवकाई, स्कुल, कलेज लगायत अन्य व्यापार व्यवसाय हुनसक्छ, अरू धेरै कुराहरूलाई गर्दै पनि एउटा थोरै समय छुट्याएर हामीले यो सेवकाई गर्दै गर्दा परमेश्वरले हामीलाई नयाँ प्रकाश दिनुभयो। हामीले यो समयमा लगभग चारवटा मुभी बनायौँ अनि यो चाहिँ हाम्रो चौथो मुभी र विशेष परमेश्वरलाई धन्यवाद दिन्छु। र म धेरै लामो समय लिन्न। हामीलाई यो क्षेत्रमा विभिन्न मण्डलीबाट पास्टर, अगुवाजनहरू, भाइ बहिनीहरू, दाजुभाइ, दिदीबहिनी लगायत अग्रजहरूले सहायता गर्नुभएको छ। हामी उहाँहरूप्रति एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। यो एउटा कम्पिटिसनमा दगुर्ने दौड होइन मिनिस्ट्री भनेको, यो सँगसँगै दगुर्ने दौड हो। आमेन। यो एक्लै दगुर्ने दौड पनि होइन, इभन फिल्म मेकिङ अथवा प्रोजेक्ट वर्क, यो भनेको हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, पास्टर अगुवाजनहरूको सरसल्लाह, सुझाव र प्रार्थना लिएर दौडने दौड हो। किनभने हामी के गर्छौँ, यदि हामीले खराब कुराहरू सम्प्रेषण गऱ्यौँ, खराब कुराहरू देखायौँ भने मलाई मात्र होइन, नेपाली इसाई दाजुभाइ दिदीबहिनीहरूलाई असर पर्छ, नेपाली मण्डलीहरूलाई असर पर्छ। त्यस कारणले गर्दाखेरि होइन, आज हामी यी सबै कुराहरूलाई मध्यनजर राखेर काम गर्दैछौँ। र माफ हुनुहोस्, र हामीलाई यो फाइनल डेस्टिनेसनको निम्ति प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहायता पुर्याउने सबै इन्टायर टिमलाई आजको दिन म व्यक्तिगत रूपमा धन्यवाद दिन चाहन्छु। एकपटक हामी सबैजना कलाकारहरू त उपस्थित हुन सकेनौँ, हामी कोही पूर्व, कोही पश्चिम, कोही उत्तर अथवा दक्षिण मिसनमा छौँ। हाम्रो नायक डेभिड सर इलामबाट हिजो राति मात्रै आइपुग्नुभयो, अनि हाम्रो मोहन सर पनि अहिले कता एयरपोर्ट साथीलाई ड्रप गर्न जाँदै हुनुहुन्छ, अनि कतिपय मिसनमा हुनुहुन्छ, कतिपय बिरामी हुनुहुन्छ, कतिपय इक्जाम छ। तर पनि हामी सबै कुराको लागि प्रभुलाई धन्यवाद दिएर तपाईँहरूलाई धन्यवाद दिनलाई यस ठाउँमा आएका छौँ। र म छोटो अनुरोध गरेँ कि जति पनि यो आइएफजिएफ मिडिया अन्तर्गत अथवा फाइनल डेस्टिनेसन मुभीमा तपाईँले कलाकारिताको रूपमा, गायनको रूपमा प्रत्यक्ष अप्रत्यक्ष सहायता पुर्याउनु भएको छ, म उहाँहरूलाई यो समय आफ्नो आफ्नो स्थानमा उठिदिन हुनको लागि अनुरोध गर्छु। अब म यहाँ बोलाउने मसँग समय छैन, कृपया आफ्नो आफ्नो स्थानबाट उठिदिनु होला प्लिज। छिटो छिटो छिटो, कमान, पछाडि अगाडि हेर्नु होला, तपाईँहरूले देख्दै हुनुहुन्छ। ओके, वेल, उहाँहरू सबैलाई एकचोटि हामी जोरदार ताली बजायौँ। Please be seated. हाम्रो दोस्रो कार्यक्रममा हामी अझै बढी जानेछौँ है, अझै यहाँ बढी पनि आउँदै हुनुहुन्छ, हामी एक्सपेक्टेसन गरेका छौँ, आमेन। अनि विशेष गरिकन म धन्यवाद दिन्छु, यो मुभी हामीले काम गर्दाखेरि सेकुलर क्षेत्रका धेरै मित्रहरूले हामीलाई सहायता पुर्याउनु भएको छ। जस्तो सेकुलर क्षेत्रका डाइरेक्टर सजन श्रेष्ठ, उहाँ अहिले इन्डियामा हुनुहुन्छ यही सिलसिलामा। हुन त हाम्रो अघिल्लो मुभीमा उहाँले हामीलाई हाम्रो 21 जना आर्टिस्टहरूलाई तालिम दिनुभएको थियो र तालिम दिँदा दिँदै 21 दिनको यो एउटा एक महिनाको एउटा फेलोसिपमा उहाँले प्रभु येशूलाई विश्वास गर्नुभयो। आमेन। अनि आज आउने तयारीमा हुनुहुन्थ्यो, तर सायद दोस्रो सोमा आउनुहुन्छ। यो मुभी सुटिङ गर्दा गर्दै हाम्रो पश्चिम नेपालका एकदम प्रख्यात मोडल, कोरियोग्राफर र डान्सर पनि हो, लोकेश बिसी, कतिले चिन्नुहुन्छ होला, युट्युबमा उहाँ छ्यापछ्याप्ती विशेष पश्चिमबाट फेमस हुनुहुन्छ। उहाँले प्रभु येशूलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नुभयो। आमेन। अनि अहिले यो मिडियाबाट हामी नेपाली सिनेमा जगतमा पनि थुप्रै मित्रहरू बनाएका छौँ। त्यसकारण उहाँहरू अगाडिबाटै प्रोग्राम बुक भएको कारणले धेरैजना आउन सक्नु भएन, सायद अर्को सोमा कतिजना आउँदै हुनुहुन्छ। अनि उहाँहरूले हामीलाई सहायता पुर्याउनु भएको छ। त्यसमध्ये एकजना एकदमै अहिले नेपाली सिनेमा जगतमा विशेष गरिकन यो कोरियोग्राफी अनि प्लस चिफ एसिस्टेन्ट डाइरेक्टर र कतिपय क्षेत्रमा त उहाँले डाइरेक्सन पनि गर्नुभएको छ म्युजिक भिडियो, उहाँ व्यक्तित्व हाम्रो बिचमा आउनुभएको छ, आदरणीय विक्रम सर। अगाडि आउनु भने चिनिन्छ कि है, प्लिज उहाँलाई एकपल्ट हामी ताली बजाएर स्वागत गरौँ। हाम्रो विक्रम सर, उहाँले नेपाली सिनेमाको अहिलेसम्मको सबभन्दा महँगो म्युजिक भिडियो मायालु तिमी के भन्छौ, कतिजनाले हेर्नु भएको छ? हेर्नु त, पास्टर पनि आउनु भएको छ भनेर हात उठाउनु भएन कतिले है। 12 लाख प्लस खर्च गरेको म्युजिक भिडियो उहाँले गर्नुभएको छ। र हामीलाई पनि यो मुभी बनाउँदा उहाँले थुप्रै क्षेत्रमा, मैले त कतिपय स्टुडियो के अरे सुटिङ स्पटबाट विक्रम सर तपाईँ कहाँ हुनुहुन्छ, यहाँ मेरो अलिकति काम पऱ्यो तपाईँ आएर गरिदिनुहोस् भन्दाखेरि पनि उहाँले हतार हतार आएर यस्ता कामहरू गरिदिनु भएको छ। उहाँलाई हामी एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ। र उहाँले पनि प्रभुको बारेमा धेरै सुसमाचार सुन्नु भएको छ, चर्च आउनु भएको छ, क्रिसमसमा आउनु भएको छ, आज आउनु भएको छ। सायद अर्को वर्ष हामी उहाँलाई जय मसीह भन्नेछौँ। आमेन। यसको लागि प्रार्थना गरिदिनुहोस्। र यसरी हामी हाम्रा मित्रहरूबाट सिक्ने कुराहरू पनि छन्, हामीसँग भएका कुराहरूबाट सेयरिङ गर्ने कुरा पनि छन्। र आज उहाँ हाम्रो बिचमा हुन पाउँदा हामी एकदमै आभारी पनि छौँ। र यसरी हामी अरू क्षेत्रहरूलाई पनि, अब यो हाम्रो क्षेत्रमा मात्रै सीमित नभएर सेकुलर क्षेत्रलाई पनि हाम्रा गोस्पलहरूद्वारा, राम्रा कामहरूबाट, परमेश्वरको प्रेमद्वारा, सुसन्देशद्वारा हामी इम्प्याक्ट पार्नको निम्ति प्रार्थना गर्दैछौँ। र यसमा हामी मात्रै काफी छैन, हाम्रा बिचमा आदरणीय पत्रकार मित्रहरू हुनुहुन्छ, हाम्रा इसाई जगतका होनहार पत्रकार मित्रहरू, उहाँहरूलाई पनि हामी पनि हाम्रो पक्षबाट सहायता गर्छौँ। र हाम्रो काममा हामी सँगसँगै मिलेर विभिन्न मण्डली, यहाँ हाम्रो तेरो मेरो नै के छ, ख्रिस्ट येशू सबैको हुनुहुन्छ। आमेन। बाइबल सबैको, एउटै बप्तिस्मा, एउटै परमेश्वर, एउटै वचन, त्रिएक परमेश्वरमा विश्वास गर्छौँ भने होइन, क्षेत्र प्रदेश नम्बर 1 देखि 7 सम्म अथवा मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म हामी एउटै क्रिस्चियनहरू। आमेन। त्यस कारण हामी एकले अर्कालाई सहायता गर्दै, उत्साह गर्दै हो, असल कुराहरू छन् भने हामी आइएफजे मिडिया ग्रुपले हरेकका युट्युब च्यानल सब्सक्राइब गर्न, सेयर गर्न हामीलाई आपत्ति छैन। आमेन। कसैसँग हामी दगुर्नु छैन, हामी ख्रिस्टसँग दगुर्नलाई हामी काम गर्छौँ भने हामी आफू पनि माथि जानेछौँ र परमप्रभुले अरूहरूलाई पनि माथि उठाउन हाम्रो हातहरूलाई प्रयोग गर्नुहुनेछ। आमेन। र अन्त्यमा एकपटक सम्पूर्ण यस ठाउँमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर अथवा टिकट काटिदिएर पाल्नुहुने सम्पूर्ण मण्डलीका पास्टर अगुवाजनहरू अनि हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, आइएफजेएफ मिडिया ग्रुपका मित्रहरू, कलाकार साथीहरू र सम्पूर्ण इसाई जगतमा काम गरिरहनुभएका पत्रकार मित्रहरू लगायत सम्पूर्ण विभिन्न क्षेत्रमा यदि तपाईँ हाम्रो क्षेत्रदेखि बाहिर हुनुहुन्छ भने हामी हृदयदेखि नै स्वागत र धन्यवाद भन्दै तपाईँहरूको उपस्थितिको निम्ति एकपल्ट जोरदार ताली बजाउँदै हामी स्वागत भन्न चाहन्छौँ।